Hello everyone, welcome back to my channel. आज चाहिँ हामी झिलझिले जानु आँटेको, किन गएको भनेर चाहिँ तपाईँहरू भिडियो हेर्दै जानुहोला, तपाईँहरूलाई थाहा पाउनुहुन्छ। अनि हामी चाहिँ झिलझिले जानु आँटेको, तपाईँहरूलाई म देखाउँदै लानेछु। अब चाहिँ म गएको, तपाईँहरूलाई भिडियो देखाउँदै जानेछु। हामी चाहिँ बाइकमा जानु आँटेको, बाइकमा मेरो आवाज सुनिँदैन होला, थोरै थोरै बोल्दै जानेछु। हामी थुप्रोजना छौँ, तपाईँहरूलाई म देखाउँछु भरे पुगेर। जाँदा त दुईजना आउँदैछौँ, भरे त्यहाँ पुगेपछि देखाउँछु नि त थुप्रोजना छौँ। हामी कहाँ गएको चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुन्छ। हामी दुईजना भेट भइसकेको, हामी तिनजना छौँ बाइकमा। आज पनि तिनजना हिँड्नु नहुने अरे, तर हामी के गर्नु, हेर न यहाँ। हामी चाहिँ हिँड्दैछौँ, अगाडि ट्राफिक छ नि त, अनि हामीलाई यहाँ झारिराखेर अगाडि जानुभएको छ। ऊ चाहिँ मेरो सानैदेखिको साथी हो, अस्तिको अर्को भ्लगमा पनि छ ऊ।
ए म त्यस्तो गर्दिनँ म त्यस्तो गर्दिनँ, मेरो बिल्ला हुन्छ क्या।
अनि हामी हिँड्दै जाँदैछौँ। त्यसलाई भएर म बनाइहाल्छु नि फेरि। हिँड्दै जाँदैछौँ।
अच्छा हामी दुईजना मात्रै।
होइन, अरू पनि आउँछ नि अहिले बाइकमा।
के हो?
हामी चाहिँ हिँड्दैछौँ यो टक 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 गर्दै। यहाँ केर्खामा चाहिँ जहिले ट्राफिक बस्छ क्या, अनि खालि यहाँबाट कि बाटो घुम्नुपर्छ कि हिँड्नुपर्छ,
नत्र भए 500 रुपियाँ लिइहाल्छ होइन।
500 रुपियाँ त म त के के पो खान्छु।
500 रुपियाँले त चिकन मोमो
अरू के खान्छौ?
खाँदै, अरू केही पनि खाँदैन त। मलाई लाग्छ
क्या को लाग्छ भनेर बोल्नुपर्ने। ए मेरो साथी चाहिँ लुती छ,
म लुटी होइन, स्लिम हो।
कहिले मोटाउँदैन भने
दाइलाई देख्नु न, दाइ त कहाँ लन्डन।
गर्मीमा हिँड्नु पर्यो।
एकदम गर्मी भइरहेको छ, घाम पनि छैन, तर पनि एकदम यहाँ गर्मी भएर
घाम नलागे पनि हावा चलेको छैन क्या, कस्तो बाफ आइरहेछ।
त्यही भएर
कहाँ पुग्नुभयो दाइ?
गाइसहरू
खोइ
खोइ देख्दिनँ त। हाम्रो ड्राइभर दाइ हराउनु भएछ अरे क्या, यहाँनिर हामी खोज्दैछौँ।
ए जतिजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ नि सबैलाई धेरैभन्दा धेरै धन्यवाद। अझै
अझैभन्दा अझै धेरै माया गरिदिनु होला मेरो प्यारी साथीलाई।
उसको पनि टिकटक छ, टिकटक छ उसको,
ट्राफिक रहेछ नि त। रेणु धिमाल टूमा तपाईँहरूले
सर्च गर्नु अनि फलो गरिदिनु। रेणु धिमाल 2 छ अरे।
मान्छेले सबैले हेर्छ कि ट्राफिक।
के हुँदैन
यहाँ बस्नुभएको रहेछ हाम्रो मामा क्या, ऊ उता हुनुहुन्छ मामा।
मामा।
मामालाई देखाइदेऊ न, मामालाई।
ल
मामा यहाँ बस आउँदै हुनुहुन्छ अगाडि मामा।
रेणुकाको मामा,
मामा मेरो मामा।
रेणुकाको उसको मामा। आयो अझै कहाँ पो रोक्नुभयो?
खै ड्राइभर दाइ त हराउनु भएछ त हौ।
अहिले चाहिँ रेणुकाले मोबाइल समातेको छ, उसले भिडियो गर्दैछ, मेरो हात गलेर।
हामी यहाँ हिँड्दैछौँ, ड्राइभर दाइ हराउनु भएछ हौ। अझै कहाँ जानुभयो दाइ? हामी
सानो केर्खामा पर्खिनु हुँदैछ जस्तो छ, ठुलो केर्खामा छोडेर सानो केर्खामा।
ड्राइभर दाइ साह्रै हराएको रे, हामी यहाँ हिँड्दैछौँ गाइसहरू। अब के गर्नुपर्ने भयो, सल्लाह दिनु त। यो चाहिँ नलगाऊ है, म सरम लागिसक्यो।
कहाँ रोक्नु भयो?
यता रोक्नु।
हेलमेट जस्तो छ उयो बाइक।
खोइ
उता रोक्नु भएछ।
बल्ल हाम्रो ड्राइभर दाइलाई भेट्न।
देख्यौँ देख्यौँ हौ।
कराएर रोक्नु भएको।
यी ड्राइभर दाइलाई हेर्नु यहाँनिर गाइस।
हामी घामले अहिले फेरि घाम लागेको त नि, गर्मीले झन्डै मऱ्यौँ। रेणुकाको एक दुई शब्द सुन्नु होला है।
बाइकमा चढ्दैछु, एकछिन पर्खिनुहोस् है।
लु भन तिम्रो एक दुई शब्द।
बिर्सेँ त भाइ।
यस्तो छ, एक दुई शब्द भन्ने खोजेको त्यहाँदेखि बिर्स्यो।
अघि घाम लागेको थियो नि गाइजहरू, अब चाहिँ घाम लाग्यो।
अलिक ठुलो बोल ल। दाइले त साँच्चै बोल न त। हामी चाहिँ यहाँ सम्झना चोकदेखि तल जान्छौँ, झिलझिली आइसकेको हो नि त। अनि अलिकति त्यो स्ट्यान्डदेखि अलिक वरतिरबाट हामी उँधो जान्छौँ, यो सम्झना चोकबाट उँधो। यहाँदेखि हामी उँधो लाग्यौँ। अहिले चाहिँ पानी पर्नु आँटेको जस्तो भएको छ। पानी पर्छ त अलिक। यो मेरो कोठी चाहिँ रियली हो है। मैले रेखा थापाको टाइममा भएको भए त भाइरल हुन्थ्यो चाहिँ। भर्खर निस्केको। सानो छ, घरिघरिमा देखिन्छ यो कोठी। हामी आइपुग्न आँट्यौँ। मैले यहाँ जान्छु भनेर भनेको छुइनँ नि त। अब त्यहाँ गेटमा पुग्ने बित्तिकै भन्छु, कहाँ गएको, कहाँ आएको भनेर। हामी चाहिँ यहाँ ज्योति चर्च आएको, हाम्रो जवान सङ्गति छ नि त। अनि मैले कहाँ गएको भनेको थिइनँ। हामी चर्च आएको खास गरी चाहिँ। हाम्रो त जवान सङ्गति छ ज्योति चर्चको। अनि हामी यहाँ आएको, चर्चमा आएको है हामी चाहिँ। तपाईँलाई भनेको थिइनँ, अब भनिदिएको। हामी चाहिँ चर्चमा आएको हो, खास गरी सङ्गति छ नि त, जवान सङ्गति, त्यही भएर चर्चमा आएको। अहिले चाहिँ एकछिनमै।
कता राम्रो निस्किन्छ? अगाडि खिचौँ न तिम्रो।
रेणुका फोटो खिच्ने अरे हो। यो टिकटक हेर न, यहाँ टिकटक बनाउँदैछ।
मेरो त कालो आयो। कि राम्रै आयो?
कालो आयो। खोइ त देखाउ त तिम्रो। उसको पो देखाउँछ मोबाइलमा त, फेस पनि भन्नु। ए, हाम्रो भान्जा भिडियोमा आउँछ कि भनेर हेर न।
लभ you guys अरे यस्तै।
सेवामा तर मन मेरो खिचिरहन्छ। यरूशलेमको पर्खालहरूले घटी छैन यहाँ केहीको मलाई, तर निन्द्रा चाहिँ खोसिदिएको छ।
भएको छ। एकदमै फेरि पनि हामी दाजुलाई हामी ठुलो तालीले हामी धन्यवाद दिँदै, दाजुको जीवनमा, दाजुको सेवकाईमा, व्यवसायमा, सबै क्षेत्रमा परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्।
अब चाहिँ हामी जानु आँटेको घर, सङ्गति सक्यो अनि घर जाने। अब भन त, अब फर्केको।
अब हामी सङ्गति सकेर घरतर्फ